बाइकमा कतै जाँदै हुनुहुन्छ र बाइकको चाहिँ अचानक यसरी चाबी अन गर्दाखेरि बाइकमा लाइन आउन छोड्यो हैन। लाइन यसरी आउन छोडिसकेपछि चाहिँ यहाँ मिटरमा केही पनि लाइन देखाइरहेको छैन भने चाहिँ त्यो अवस्थामा के गर्ने भनेर तपाईहरुको चाहिँ वरिपरि कहीँ कतै वर्कसप पनि छैन र त्यो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो भिडियोमा मैले यो के कारणले हुन्छ, यस्तो समस्या किन आउँछ भन्दाखेरि चाहिँ भिडियो मार्फत मैले तपाईहरुलाई पुरा जानकारी दिन गइरहेको छु। सो भिडियो अन्तसम्म हेरिदिनु होला है त। सर्वप्रथम हामीले चाहिँ यस्तो समस्या आउँदाखेरि चाहिँ बाइकको एउटा फ्युज जलेको कारणले चाहिँ त्यस्तो हुन जान्छ। सो हामीले त्यो फ्युज कहाँ हुन्छ भनेर चाहिँ म पुरै भिडियोमा देखाउन गइरहेको छु। सो यो कभर हामीले पहिला खोल्नुपर्ने हुन्छ। यो कभर खोल्नुहोस् है। यो कभर हामीले खोलिसकेपछि चाहिँ हाम्रो ब्याट्रीको छेउमा एउटा सेल्फ कटआउट दिएको हुन्छ र यो कटआउटको ठ्याक्क यतापट्टि है यो रातो कप्लर देख्दै हुनुहुन्छ नि, यो कप्लर हो। यसलाई हामीले यसरी निकालेर यहाँनिर तपाईँको फ्युज दिएको हुन्छ। यो फ्युजलाई निकाल्नुहोस् त। यो फ्युज ठ्याक्क तपाईँको जलेको अवस्थामा छ है, हेर्नुहोस् है त। यो फ्युज तपाईँको यहाँबाट जलिसकेको छ है त। अब हामीले के गर्ने भन्दाखेरि अब जङ्गलमा त यो फ्युज गयो भने चाहिँ थाहा भइसक्यो। अब फ्युज चाहिँ कहाँ खोज्न जाने भन्दाखेरि चाहिँ कहीँ जानु पर्दैन, फ्युज चाहिँ हाम्रो अलरेडी यहाँनिर एक्स्ट्रा दिएको हुन्छ कम्पनीले होइन। सो हामीले यसलाई निकालेर चाहिँ ठ्याक्क यहाँनिर हामीले फिट गर्छौँ है त। यहाँ फिट गरिसकेपछि चाहिँ हामीले यो कपलरलाई चाहिँ यसमा फेरि जडान गर्छौँ। यसरी जडान गरिसकेपछि यसलाई हामीले मजाले प्रेस गरेर चाहिँ राख्नुपर्ने हुन्छ। यसरी प्रेस गरिसकेपछि चाहिँ अब हेर्नुहोस् है त बाइकमा लाइन आउँछ कि आउँदैन है त। यसरी चाहिँ बाइकमा लाइन आइसकेको छ। सो तपाईँहरूको पनि यस्तै समस्यामा हुनुहुन्छ भने चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरूले केही पाठ पाउन सक्नुहुनेछ है त। बाइक चलाउँदै हुनुहुन्छ भने थोर बहुत जानकारी चाहिँ हुन जरुरी हुन्छ। सो भिडियो मन परे लाइक, फलो, सेयर गरिदिनु होला है त। हस् त, धन्यवाद।